माओवादीसँग पार्टी एकताका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सकारात्मक, सम्मानित नेता झलनाथ खनाल र वामदेव गौतम नकारात्मक। माधवजीसँग पार्टी एकताबारे सकारात्मक छलफल भएको छ, छिट्टै प्रक्रिया अगाडि बढ्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। जनार्दनबारे प्रचण्डको भनाई, विधिभन्दा बाहिर गएर सार्वजनिक रूपमा बोल्दा राम्रो सन्देश गएन। प्रचण्डको प्रस्ताव, स्वार्थ समूह विघटन गरौं, आन्तरिक कुरा बाहिर लैजान रोकौं। स्थायी कमिटी बैठकमा प्रचण्डको 10 बुँदे ब्रिफिङ, सरकार होइन संगठन निर्माणमा जोड दिउँ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई, एमाले विभाजन गलत रहेछ, विद्रोह पुष्टि भएन। झलनाथ खनालको अभिव्यक्तिमा अध्यक्ष माधव नेपालको प्रतिक्रिया, बोलेको हो भने पार्टीमा बस्ने नैतिक अधिकार छैन, खुरुक्क राजीनामा दिनुपर्छ। नेता खनालको भनाई, मैले होइन माधव नेपालले पद छोड्नुपर्छ। अध्यक्ष नेपाललाई सम्मानित नेता खनालको प्रश्न, तानाशाह बन्न खोज्नु भएको हो। नेकपा यसको औचित्य छैन, नेताहरूले एमाले विभाजन गलत थियो भनेर स्वीकारे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। पार्टी फुटाउने नेतालाई अहिले पश्चाताप भइरहेको पोखरेलको जिकिर। सम्बन्ध सुधारको कसरतमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन रविन्द्र मिश्रको घरमै पुगे। संविधानकै कारणले एकल बहुमत आउँदैन, अर्को दलसँग मिल्नुपर्ने बाध्यता छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। देउबाले भने सबै एकजुट भएर अघि बढ्ने हो भने बहुमत ल्याउन सकिन्छ। जातको आधारमा नभई समावेशी सोच आवश्यक रहेकोमा सभापति देउबाको जोड। देउबाले भने जातीय संकीर्णताले समाज र देश परिवर्तन हुन सक्दैन। ओली सरकार ध्रुवे हात्ती जस्तो भएको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाको टिप्पणी। नेपाल चीन सम्बन्ध 70औं वर्षमा पारस्परिक सम्मान र जनस्तरको आत्मीयताले अझ प्रगाढ भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री ओलीको भनाई, समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दा अर्को पवित्र उद्देश्य छैन। श्रमको सम्मान बिना समृद्धि सम्भव नरहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। संघीयतापछि स्वास्थ्य क्षेत्र धेरै सुधार भएको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको जिकिर। लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिने। स्वस्थ रहन एक छाक कोदोको परिकार खान कृषि मन्त्री रामनाथ अधिकारीको सुझाव। कोदोजन्य खेती प्रवर्धनका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। 79,000 दलितलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न खोज्दैछ सरकार। नगरपालिका संघको प्रश्न, भूमि विधेयक संविधानभन्दा माथि हो। भूमिहीनलाई जग्गा उपलब्ध गराउन नसक्दा स्वयं सरकारले खरबौं राजस्व गुमाउनु परेको सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाको जिकिर। राप्रपाकी केन्द्रीय सदस्य सीता बस्यालद्वारा साधारण सदस्य समेत नरहने गरी राजीनामाको घोषणा। महाकाली सन्धि कार्यान्वयनका लागि कूटनीतिक पहल आवश्यक रहेको जलस्रोत तथा सिँचाइ विभागका उपमहानिर्देशक मित्र बरालको भनाई। राज्यको लगानी र नीतिमा विपद प्राथमिकतामा नपरेसम्म विपदजन्य क्षति न्यूनीकरण प्रभावकारी हुन नसक्ने सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालको भनाई। बहुविवाहको कानून ल्याउन लागेको भन्दै बिनु यादवको आमरण अनसन। चक्रे मिलन सहित 19 जना कम्तीमा 7 दिन हिरासतमा रहने। चक्रे मिलन पक्राउ प्रकरण मध्यराती समातिएका 28 जना छुटे, 19 जनालाई म्याद थप्न लगियो। चक्रे मिलन सहित 19 जना कम्तीमा 7 दिन हिरासतमा रहने। सिन्धुलीमा रुखले किच्दा 2 जनाको मृत्यु, 3 घाइते। झापामा विद्यालय भ्यान दुर्घटना हुँदा 21 जना घाइते। सरकारले लागु औषध नियन्त्रण ब्युरोलाई विभागका रूपमा अघि बढाउँदै काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर अभियान सुरु। नेपालमा ब्राउन सुगर 100% भारतबाट आयात हुने प्रहरी वरिष्ठ परीक्षक कृष्ण प्रसाद कोइरालाको दावी। अब म्यानपावर कम्पनीले वार्षिक 100 कामदार नपठाए पनि लाइसेन्स रद्द नहुने। अन्तर्राष्ट्रिय खबरमा म्यानमारद्वारा नयाँ संघ सरकार गठनको घोषणा। दक्षिण कोरियाली अदालतद्वारा पूर्व राष्ट्रपति युनलाई पक्राउ गर्न वारेन्ट जारी। टर्कीको वैदेशिक व्यापार घाटा 6 महिनामा 50 अर्ब अमेरिकी डलर नजिक। खेल खबरमा 10औं राष्ट्रिय खेलकुद अनुकूल समयमै गर्ने खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। कर्पोरेट लिगको दोस्रो संस्करण भदौ 13 देखि सुरु हुने। र आजको हेल्थ टिप्समा रहनेछ पानी जन्य रोग र उच्च गर्मीबाट जोगिने घरायसी उपायहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 17 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 2 तारिक, श्रावण शुक्ल पक्षको अष्टमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रसँग एकताका विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सकारात्मक, झलनाथ खनाल र वामदेव गौतम नकारात्मक। यस सम्बन्धी प्रसंगबाट नेकपा माओवादी केन्द्रको स्थायी समिति एक वर्षमा शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्यो। बैठकको पहिलो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एजेन्डा प्रस्तुत गर्नुभयो। मुख्यतः पाँचवटा एजेन्डा मध्ये आन्तरिक एकतालाई सुदृढ गर्ने र समाजवादी मोर्चालाई सक्रिय बनाउने थियो। सोही एजेन्डालाई विश्लेषण गर्ने क्रममा उपमहासचिव जनार्दन शर्माले पछिल्लो समय पार्टीको आन्तरिक विवादलाई बाहिर रहेको विषयमा असन्तुष्टि पोख्नुभयो। पार्टीभित्र स्वार्थ समूह हाबी भएको भन्दै विघटन गर्न प्रस्ताव गर्नुभयो। उपमहासचिव शर्मालाई सचेत गराउँदै बाहिर नलैजान आग्रह गर्नुभयो। ब्रिफिङ गर्ने क्रममा नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता सकारात्मक भएको जानकारी गराउनुभयो। साउन 11 र 12 गते प्रचण्ड निवास खुमलटार र सिंहदरबारमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भएको छलफलबारे प्रचण्डले बैठकलाई जानकारी गराउनु भएको थियो। पार्टी एकताका लागि नेपाल सकारात्मक देखिए पनि सम्मानित नेता झलनाथ खनाल र पछिल्लो समय पार्टी प्रवेश गर्नुभएका वामदेवको भूमिकाका कारण एकताको पहल कदमीमा अवरोध आउन सक्ने संकेत गर्नुभयो। खनालले एक टेलिभिजन अन्तर्वार्तामा एमाले विभाजन गर्नु गल्ती थियो, पार्टी विभाजनको औचित्य पुष्टि भएन भन्ने अभिव्यक्तिलाई प्रसंगको रूपमा उहाँले बैठकमा धारणा राख्नु भएको एक नेताले बताएका छन्। अध्यक्षले समाजवादी मोर्चालाई थप सक्रिय बनाएर लैजाने विषयमा जानकारी गराउनुभयो। एकीकृत समाजवादीसँगको एकता सकारात्मक छ, तर झलनाथ र वामदेवको नाम नलिई एकता प्रक्रिया रोक्ने खालका गतिविधि र अभिव्यक्ति आइरहेका छन्। एक नेताले त एमाले विभाजन गर्नु गल्ती थियो भनेर अभिव्यक्ति आएको छ। केही नेताले माओवादीसँग भन्दा एमालेसँग एकता गर्नुपर्छ भनेको कुरा सुनेको छु। माधवजीसँगको छलफल सकारात्मक भएको छ, चाँडै प्रक्रिया अगाडि बढाउँछौँ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। यता विप्लव नेतृत्वको नेकपा लगायतसँग पनि पार्टी एकतालाई अगाडि बढाउने विषयमा पहल भइरहेको प्रचण्डले बताउनु भएको थियो। समाजवादी मोर्चा मार्फत विचार, सिद्धान्त, कार्यदिशा लगायतका विषयमा बहस र छलफल गर्दै एकता गर्ने विषयमा सकारात्मक छलफल भएको प्रचण्डले ब्रिफिङ गर्नुभएको उपमहासचिव हरिबोल गजुरेलले बताउनुभयो। समाजवादी मोर्चालाई थप सक्रिय बनाउने र एकीकृत समाजवादीसँग एकता सकारात्मक भएको जानकारी गराउनु भएको छ। पूर्व प्रधानमन्त्री नेपालसँग सकारात्मक भएको पनि जानकारी गराउनुभयो। विप्लवसँग पनि पार्टी एकताका विषयमा पहल भइरहेको जानकारी गराउनुभयो उहाँले भन्नुभयो। पतञ्जलि योगपीठको जग्गा हिनामिनाको आरोपमा नेपाल विरुद्ध अख्तियार दुरुपयोग आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि एकीकृत समाजवादीमा अन्तर्विरोध चर्किएको छ। अध्यक्ष पद छाड्नुपर्नेमा खनाल, रामकुमारी झाँक्री लगायतका नेताहरूले लगातार दबाव दिँदै आएका छन्। माओवादीसँग पार्टी एकता गर्ने विषयमा पनि एकीकृत समाजवादी दुई धारमा विभाजित भएका छन्। नेपाल कुनै हालतमा प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीसँग आत्मसमर्पण गर्ने पक्षमा देखिएका छैनन्। खनाल, गौतम लगायतका नेताहरू एमाले सहितको एकताको पक्षमा देखिएका छन्। यस्तै समाजवादी मोर्चालाई थप प्रभावकारी बनाएर लैजाने विषयमा नेताहरूसँग निरन्तर छलफल भइरहेको जानकारी दिँदै उहाँले मोर्चा मार्फत छलफल अगाडि बढाउँदै पार्टी एकता गर्न सकिने बताउनु भएको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिनुभयो। समाजवादी मोर्चालाई थप सक्रिय बनाउने धारणा राख्नुभयो। एकीकृत समाजवादीसँग एकता सकारात्मक भएको जानकारी गराउनु भएको छ। पूर्व प्रधानमन्त्री माधव नेपालसँगको दुई चरणको छलफल सकारात्मक भएकाले छिट्टै पार्टी एकता गर्ने विषयमा सकारात्मक भएको छ। विप्लवसँग पनि पार्टी एकताका लागि अगाडि विषयमा पहल भइरहेको जानकारी गराउनुभयो। प्रचण्डको भनाई उद्धृत गर्दै गजुरेलले भन्नुभयो। प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले भने पार्टीभित्रको कुरा छलफल र बहस गर्न सबैलाई छुट छ, तर जनार्दनजीले सार्वजनिक रूपमा जुन बोल्नुभयो त्यो ठिक होइन र यसले राम्रो सन्देश गएको छैन। पार्टीभित्र अनुशासन कायम हुनुपर्छ। शर्माले पछिल्लो समय नेतृत्वको आलोचना गर्दै विशेष महाधिवेशनको माग गर्दै आइरहनु भएको छ। उहाँले आगामी महाधिवेशनबाट नेतृत्वमा प्रचण्डलाई चुनौती दिने गरी अघि बढेपछि माओवादीभित्र अन्तरसंघर्ष चर्किएको छ। प्रचण्ड र शर्मा बीचको अन्तरसंघर्षको विषय पनि बैठकको छलफलको एजेन्डा बनेको छ।
बैठकमा प्रचण्डले सरकार बनाउने र भत्काउने खेलमा नभई संगठन बलियो बनाउने विषयमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। शुक्रबारदेखि सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले 10 बुँदे ब्रिफिङ मार्फत संगठन निर्माणमा पार्टीलाई केन्द्रित बनाउनुपर्ने विषयमा जोड दिनुभएको पार्टी सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएका 10 बुँदे ब्रिफिङ उद्धृत गर्दै पौडेलले भन्नुभयो, पार्टीको आन्तरिक कुरा पार्टीभित्रै गरौँ, बाहिर नलैजाउँ भन्ने उहाँको कुरा छ। सरकार बनाउने भत्काउनेमा अहिले हाम्रो कुनै जमर्को छैन, यो विषयमा नलागौँ। पौडेलका अनुसार पार्टीको स्थगित अभियान वर्षा सकिएपछि सुरु गर्ने अध्यक्षको प्रस्ताव छ। पार्टीको अभियान सकिएपछि केन्द्रीय कमिटी बैठक बस्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सो केन्द्रीय कमिटी बैठकले पार्टीको महाधिवेशनको मिति तय गर्छ। समाजवादी मोर्चालाई बलियो बनाउने गरी पार्टी लागि परेको भन्दै उहाँले मोर्चाबीच एकीकरणको प्रयास पनि भइरहेको बताउनुभयो। माओवादी पार्टीको स्थायी कमिटी बैठक 3 दिनसम्म चल्नेछ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताउनु भएको छ। एक टेलिभिजन अन्तर्वार्तामा खनालले एमाले विभाजन गलत रहेछ भन्ने ठाउँमा पुगेको बताउनु भएको हो। जतिबेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म, खनालले भन्नुभएको छ। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म। पुष्टि नहुनुको अर्थ गलत गरियो। यद्यपि एमालेमा फर्कने प्रश्नमा भने खनालले शर्त राख्नु भएको छ। एकीकृत समाजवादीका सम्मानित नेता खनालले एमालेमा फर्कन 4 शर्त राख्नु भएको हो। मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त, 2062-63 सालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएकाले समाजवादी क्रान्तिमा जानुपर्ने निष्कर्ष, जबज छोडेर समाजवादी कार्यक्रम र वैज्ञानिक समाजवादलाई लक्ष्य मान्ने शर्तमा एमाले फर्कने उहाँले बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री एवं पार्टीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्तिप्रति कडा प्रतिक्रिया जनाउनु भएको छ। खनालले बोलेको साँचो भए पार्टीमा बस्ने ठाउँ नरहेको नेपालले बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूको प्रश्नमा अध्यक्ष नेपालले झलनाथ खनालसँग राजीनामाको विकल्प बाँकी रहेको बताउनु भएको छ। एमाले विभाजन गलत रहेछ भन्ने खालको अभिव्यक्तिप्रति पत्रकारहरूको प्रश्नमा नेपालले यस्तो बताउनु भएको हो। अचेल त एआईको जमाना छ, बोल्दै नबोलेको कुरा पनि आइदिन्छ स्वर मिलाएर। माधव नेपालले हाँस्दै भन्नुभएको छ, त्यो हो भने पार्टीबाट विदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँ नै रहेन नि, नैतिक आधारै छैन। उहाँले थप्नुभयो, खुरुक्क राजीनामा दिनुपर्छ, विदा भएर जानुपर्छ। खनालले एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताउनु भएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेमा आफूहरूले गरेको विद्रोह पुष्टि हुन नसकेको टिप्पणी गरे लगत्तै अध्यक्ष माधव कुमार नेपालले उहाँलाई पार्टी छोड्न सुझाव दिनुभएको छ। दुई नेताको सार्वजनिक अभिव्यक्तिपछि अध्यक्ष नेपालले भने जस्तै के अब तपाईँ पार्टी छोडेर जानुहुन्छ भनेर नेता खनाललाई सोधिएको प्रश्नमा उहाँले भन्नुभएको छ, अध्यक्ष नेपाल यति अक्षम भएर पदमा बसिरहन नहुने जवाफ दिनुभयो। यति असक्षम भएर नेतृत्वमा बस्नुभन्दा उहाँले राजीनामा गर्नु सबभन्दा राम्रो हुन्छ। मैले पार्टी छाड्ने होइन, उहाँले चाहिँ छोड्नुपर्छ, अरू कसैले पनि छोड्दैन, खनालको भनाइ छ। खनालले अगाडि भन्नुभयो, पार्टीको नेता भएपछि एउटा कार्यदिशा, नीति, सिद्धान्तको आधारमा पार्टी हाँकिन्छ। फगत ओहदामा बसेर मात्र पार्टी हाँकिँदैन। कुनै पनि नेताले ओहदामा बसेर अरूमाथि डिक्टेट गर्ने, शासन गर्ने र अरूलाई विविध ढङ्गले खेदो गर्ने गर्नु हुँदैन। त पार्टीबाट जा, त पार्टीमा आइज भन्ने जस्ता कुराहरू गर्ने दम्भपूर्ण, घमण्डपूर्ण कुराहरूले पार्टी बन्दैन। यो त पार्टी समाप्त पार्ने काम मात्रै हो र हुन्छ। यही प्रकारको अभिव्यक्तिले यो पार्टीलाई विद्रोह गरेर बनाउनुको औचित्य अहिलेसम्म पुष्टि हुन सकेको छैन। त्यो बेलामा अर्थात् 2078 सालमा विद्रोह गर्न आवश्यक थियो कि थिएन? किन विद्रोह गरियो? के उद्देश्यले थियो? के गरियो? के लक्ष्य लिएर विद्रोह गरियो? विद्रोह गरेपछि के के काम भए? नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्यलाई स्थापित गर्ने काम भयो त? त्यो विद्रोह गरेपछि त्यतिबेला जुन दक्षिणपन्थी अवसरवादका विरुद्ध लडिन्छ भनिएको थियो, दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्ने काम भयो त? भयो भने के केमा भयो? विचारकै कुरा गर्दा कुन दक्षिणपन्थका विरुद्ध लडियो? राजनीतिमा कुन दक्षिणपन्थका विरुद्ध लडियो? सिद्धान्तमा कुन दक्षिणपन्थका विरुद्ध लडियो? दर्शनमा कुन दक्षिणपन्थका विरुद्ध लडियो? सङ्गठनमा कुन दक्षिणपन्थका विरुद्ध लडियो? के हो त्यो दक्षिणपन्थ भनेको? यो कुरा नेपालका कम्युनिस्टहरूले बुझ्न पाएनन् र त्यो विद्रोहको औचित्य के हो भन्ने कुराको पुष्टि भएको पनि देख्न पाएनन्। त्यसैले त्यो विद्रोह आवश्यक थियो कि थिएन, यसबारेमा नयाँ स्तरबाट समीक्षा गर्नु, मूल्याङ्कन गर्नु आवश्यक छ, खनालको भनाइ थियो। खनालको उक्त अभिव्यक्तिको प्रतिक्रियामा अध्यक्ष नेपालले सार्वजनिक रूपमै विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग बोल्दै पार्टी छोडेर जान सक्ने अभिव्यक्ति दिनुभएको थियो। अध्यक्ष नेपालको उक्त अभिव्यक्तिपछि शुक्रबार पत्रकारहरूसँगको कुराकानीमा सम्मानित नेता खनालले अध्यक्ष नेपालको भनाइ अत्यन्तै अशोभनीय, गैर जिम्मेवार एवं तानाशाही प्रवृत्तिको भएको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको नेतृत्व गर्ने व्यक्तिले अर्को नेतालाई बोल्ने भाषा यस्तो हुँदैन। यदि मेरो कुरामा चित्त नबुझेको हो वा केही स्पष्ट हुनुपर्ने थियो भने पार्टीको बैठक बोलाएर वा व्यक्तिगत रूपमा सोध्न सकिन्थ्यो, तर त्यसरी सार्वजनिक रूपमा आदेश दिनु र पार्टी छोड्न भन्नु सरासर तानाशाही हो। उहाँले पार्टीभित्र रचनात्मक आलोचना र बहसको ढोका बन्द गर्न खोजिएको संकेत गर्दै आक्रोश व्यक्त गर्नुभयो। मैले पार्टी विद्रोहको औचित्य पुष्टि हुन सकेन, जनताको काम गर्न सकिएन भन्दा पार्टी छोडेर जा भन्नेलाई मेरो प्रश्न छ, कस्तो तानाशाह बन्न खोजेको हो, उहाँको प्रश्न थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्नुको औचित्य पूरा हुन असफल भएको दावी गर्नुभएको छ। पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै नेकपा यसभित्र अहिले निराशा देखिएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, जनताले रोजेको पहिलो पार्टी हुँदा पनि विभाजनको कारणले पहिलो पार्टी बन्न सकेन। एमाले विभाजन गरेर अलग पार्टी बनाउँछौँ र एमालेको विकल्प खडा गर्छौँ भन्ने ठानेका थिए। आज उहाँहरूमा निराशा र हताश देखिन्छ। उहाँले एकीकृत समाजवादीको भविष्य नरहेको भन्दै नेताहरूलाई आफ्नो घर फर्कन आग्रह गर्नुभयो। उहाँले थप्नुभयो, एक थरी नेताहरू सार्वजनिक रूपमै पार्टी विभाजन गलत थियो भन्न अलग पार्टी चलाउन सकिँदैन, माओवादीसँगै एकता गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। उहाँले जुन उद्देश्यले पार्टी विभाजन गर्नुभएको थियो त्यसमा पूर्ण रूपमा असफल हुनुभएको छ। उहाँले एमाले पार्टी फुटाउने नेताहरूलाई अहिले पश्चाताप भइरहेको पनि बताउनु भएको थियो। ललितपुर च्यासलस्थित एमाले पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले एमाले विभाजन गर्ने नेताहरू पश्चातापमा छटपटाइरहेको बताउनुभयो। जुन नेताहरूले हिजो एमाले विभाजन गरेर विकल्पमा पार्टी बनाउँछौँ भन्ने ठान्नु भएको थियो, आज एक प्रकारको निराशा र हताशा पनि देखिन्छ। केही नेताहरूले पार्टी फुटाउनु गलत थियो भनेर अभिव्यक्ति दिनुभएको छ। कतिपय नेताहरूले अब पार्टी चलाउन सकिँदैन भनिरहनु भएको छ, उहाँले भन्नुभयो। महासचिव पोखरेलले विभाजनकारीका कारण जनताको रोजाइको पहिलो पार्टी हुँदाहुँदै पनि एमाले परिणामको हिसाबले दोस्रो पार्टी बन्न पुगेको बताउनुभयो। उहाँले पार्टी फुटाउने अभियान असफल भएकाले पार्टी छाडेर गएका नेता कार्यकर्तालाई अब आफ्नै घर फर्कन आग्रह गर्नुभयो। उहाँले नेताहरू हताश भएर हिँडेका बेला कार्यकर्ताहरू सही बाटोमा हिँड्नुपर्ने भनाइराख्नुभयो। महासचिव पोखरेलले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पेसागत महासंघ बागमती प्रदेशका कार्यवाहक अध्यक्ष डाक्टर लक्ष्मी सिंह सहित मकवानपुर स्थित इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष मानबहादुर स्याङतान, उपाध्यक्ष गुणराज रुम्बा, उपसचिव उमेश बस्नेतलाई पार्टीमा प्रवेश गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भैँसेपाटी स्थित घरमै पुग्नुभएको छ। लामो समयदेखि अस्वस्थ रहनुभएका मिश्रकी आमासँग उहाँले भेटघाट गर्नुभयो। पार्टीभित्र दुई गुटको अन्तर्द्वन्द्व चर्किएका बेला न्युट्रल रहनुभएका मिश्रको घरमा लिङ्देनको उपस्थितिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटघाटको प्रयोजन राजनीतिक नभए पनि यसले दुई नेताहरूबीचको आपसी सम्बन्धमा सुधार ल्याउने विश्वास गरिएको छ। मिश्रकी आमा डिमेन्सिया रोगबाट ग्रस्त हुनुहुन्छ। उहाँ सबै कुरा बिर्सँदै जानुभएको छ। छोरालाई पनि कहिलेकाहीँ चिन्नुहुन्न। भेटका क्रममा मिश्रले आमालाई अध्यक्षसँग चिनाउने प्रयास गर्नुभएको थियो। मिश्रले उहाँलाई स्वास्थ्य लाभको कामना गर्नुभयो। स्रोतका अनुसार लिङ्देनले मिश्रको घरमा जान यो अहिले मौका जुरेको हो। पार्टीभित्र द्विपक्षीय टकराव चलिरहँदा कतै पनि नखुल्नु भएका मिश्रलाई विश्वासमा लिने प्रयासका रूपमा पनि यसलाई हेरिएको छ। यद्यपि भेटघाटमा राजनीतिक कुराकानी नभएको स्रोतले बतायो। लिङ्देनसँगै राप्रपाबाट बागमती प्रदेशकी सांसद घरमा पुग्नु भएको थियो। प्रहरी हिरासतबाट बाहिर निस्किएता मिश्र राजनीतिक गतिविधिहरूमा त्यति सक्रिय हुनुहुन्न। पार्टीको आन्तरिक विवादमा त उहाँ पूर्णतया मौन नै हुनुहुन्छ। अध्यक्ष नेतृत्व संस्थापन पक्ष र महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको असन्तुष्ट पक्ष दुवैका लागि उहाँको पक्षधरताले ठूलो महत्व राख्ने निश्चित छ। राप्रपाको आगामी महाधिवेशनमा लिङ्देन र राणाबीच अध्यक्षमा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। मिश्रले पनि कुनै पनि पदका लागि आकांक्षा देखाउनु भएको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानकै कारणले अहिले कुनै पार्टीको स्पष्ट बहुमत नआउने बताउनु भएको छ। पार्टीको थारू विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै एउटै पार्टीको बहुमत नआएको कारणले मिलेर सरकार बनाउनु परेको बाध्यता सुनाउनुभयो। उहाँले भन्नुभयो, संविधान सबैलाई जोड्ने खालको छ। महिला, दलित, जनजाति, आदिवासी सबैलाई समेट्छ। यो समावेशी लोकतन्त्र भन्दा पनि हुन्छ। तर संविधानले गर्दा कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ। कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने हुन्छ। कुनै पार्टीको बहुमत आउँदैन। पार्टी एक ढिक्का भएर अगाडि बढे बहुमत आउन पनि सक्ने भएकाले एकताबद्ध भएर अघि बढ्न पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। उहाँले आफूले थारू समुदायबाटै लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनाएको र पार्टी सहमहामन्त्री एकजना अनिवार्य हुनुपर्ने व्यवस्था राखेको पनि बताउनुभयो। सभापति देउवाले नेपालका थारू समुदायहरू जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि देशप्रति इमान्दारिताका साथ अघि बढेको पनि बताउनुभयो। देउवाले पार्टी संगठनलाई सुदृढ र बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको थियो। शुक्रबार नै पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा देउवाले नेपाल विविधताले भरिएको देश भएको र यहाँ सबै जात जाति भाषाभाषीहरूको उच्च सम्मान हुनुपर्ने धारणा राख्नुभयो। जातको आधारमा नभई समावेशी सोच र साझा भविष्यको बाटोमा अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ थियो। सबैलाई साथमा लिएर अघि बढ्न सक्ने नेतृत्व आवश्यक हुने पनि बताउनुभयो। सभापति देउवाले जातीय संकीर्णताले समाज र देश परिवर्तन गर्न नसकिने बताउनुभयो।
देउवाले भन्नुभयो, हामी सबै मिलेर पार्टी संगठनलाई सुदृढ र बलियो बनाउनु पर्ने आवश्यकता महसुस गरेका छौँ। नेपाल विविधताले भरिएको देश हो, जहाँ सबै जातजाति भाषा सबैको उच्च सम्मान गरिनुपर्छ। जातको आधारमा होइन, समावेशी सोच र साझा भविष्यको बाटोमा अघि बढ्न आवश्यक छ। नेतृत्व पनि यस्तो हुनुपर्दछ जसले सबैलाई साथमा लिएर अघि बढ्न सकोस्। जातीय संकीर्णताले समाज परिवर्तन गर्न सक्दैन, देशलाई अघि बढाउन सक्दैन। यो देश सबैको हो, सबै नागरिकलाई समान व्यवहार प्राप्त हुनुपर्दछ, उहाँले भन्नुभयो। सभापति देउवाले सबै नागरिकलाई समान व्यवहार प्राप्त हुनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले यतिबेला देशमा देखिएका समस्याको मूल जड सरकार रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले अभिभावकको भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। अहिले देशमा सरकार भएको अनुभूति नै नरहेको उहाँको भनाइ छ। उहाँले अहिले देश सरकार विहीनताको अवस्थामा रहेको जस्तो भान भइरहेको पनि बताउनुभयो। नेता ज्वालाले सरकार जनताप्रति जवाफदेही बन्न नसकेको, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदका अधिकांश मन्त्रीहरू भ्रष्टाचारमा मुछिएको र प्रधानमन्त्री र मन्त्रीहरू नाङ्गो तरिकाले घुसखोरी, भ्रष्टाचार र अनियमिततामा जोडिएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तै गर्नुपर्ने तमाम कामहरू छन्। भ्रष्टाचारका ठूला ठूला घटनाहरू भइरहेका छन्। मन्त्री परिषदका अधिकांश मन्त्रीहरू यति बेला विवादमा छन्। भ्रष्टाचार, घुस तमाम खालका घटनाहरूसँग जोडिएका छन्। प्रत्यक्षहरू घुसखोरी, भ्रष्टाचार, अनियमितता र अनेक थरी विवादमा जोडिएका छन्। सरकार आफ्नो तालमा मादल बजाइरहेको छ। साथै सरकार बनेको एक वर्ष नाघिसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक नगरेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीको नेतृत्वमा गठन भएको सुशासन समितिलाई कुशासन समितिको संज्ञा दिनुभयो। सरकारले कुशासनलाई प्रश्रय दिइरहेको, घुसखोरीहरू छाती खोलेर हिँडिरहेको उहाँले बताउनुभयो। त्यो सुशासन समिति हो कि कुशासन समिति हो? मैले त संसदमा त्यसको नाम कुशासन समिति राखेको छु, किनभने कुशासनलाई प्रश्रय दिइरहेको छ। उहाँले भन्नुभयो, घुसखोरहरू छाती खोलेर हिँडिरहेका छन्, भ्रष्टाचारीहरू कहीँ कतै डराउन पर्दैन, भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, सरकार जनताप्रति जवाफदेही जिम्मेवार होइन, सरकार केही निश्चित दलालहरू, नोकरशाहहरू, बिचौलियाहरू, माफियाहरू, भूमाफियाहरू, तस्करहरूको सेवकको रूपमा सरकार रहेको छ। उहाँले प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई तस्करहरूको सरकार र कठपुतलीहरूको सरकारको संज्ञा दिनुभयो। काङ्ग्रेस एमाले गठबन्धन सरकार बन्दाखेरि भएको सहमतिको बुँदा मध्येको प्रमुख संविधान संशोधन अहिले बेवारिसी बनेको उहाँको भनाइ छ। सुशासन दिने भनिएकोमा अहिले जताततै अनियमितता र भ्रष्टाचार रहेको उहाँले बताउनुभयो। साथै संसदलाई सरकारले रबर स्ट्याम्प बनाउन खोजेको, दबावमा राख्न खोजेको र आफ्नो अनुकूल प्रयोग गर्न खोजेको बताउनुभयो। कतिपय महत्त्वपूर्ण विधेयकहरू सरकारले होल्ड गरेर राखेको उहाँले बताउनुभयो। एक दुईवटा विषय बाहेक विद्यालय शिक्षा विधेयक शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले टुङ्ग्याइसकेको अवस्थामा सरकारले सो विधेयक फुल हाउसमा नलैजाने षड्यन्त्र गरिरहेको उहाँले बताउनुभयो। नेता ज्वालाले संघीय निजामती सेवा विधेयकमा पनि छलछाम र षड्यन्त्र भएको बताउनुभयो। कुलिङ पिरियड हटाउने जस्तो गलत काम सरकारले गरिरहेको उहाँले बताउनुभयो। नेता ज्वालाले शिक्षा विधेयक जस्तो बहु सरकारको विषय छाडेर अहिले भूमि विधेयक पास गर्न सरकारले ठूलो हतारो गरिरहेको बताउनुभयो। सरकारले भूमि विधेयक एउटा निश्चित वर्गको स्वार्थमा ल्याएको उहाँको आरोप छ। साथै जघन्य प्रकृतिका अपराधमा पनि आम माफी दिने गरी सरकारले फौजदारी कानूनमा संशोधन गरिरहेको उहाँले बताउनुभयो। जनसरोकारका कानूनहरू बनाउनेमा सरकारलाई चासो छैन। अहिले त विभिन्न खालका जघन्य अपराध गर्ने अपराधीहरूलाई छुट दिने खालको, माफी दिने खालको व्यवस्था गर्ने गरी फौजदारी कानूनमा संशोधन गर्दैछ। सरकारको चासो भूमिहीन, सुकुम्बासी र घरबारविहीनलाई जग्गा दिनेतर्फ नरहेको उहाँको दावी छ। भूमाफियालाई पोस्ने खालको भूमि विधेयक ल्याइएको उहाँले बताउनुभयो। उहाँले वर्तमान सरकारलाई ध्रुवे हात्तीको संज्ञा दिनुभयो। अब अहिले दुईवटा ठूला दल मिलेर सरकार बनाएका छन्। म त भन्छु यो दुईवटा ध्रुवे हात्ती जस्तै, हात्ती मिले पनि बालीको नाश, हात्ती लडे पनि बालीको नाश। अहिले उनीहरू मिलेर बालीको नाश गरिरहेका छन्, उहाँले भन्नुभयो। त्यसैगरी पार्टी अध्यक्ष माधव कुमार नेपाललाई प्रतिशोध साधेर मुद्दा लगाइएको उहाँले बताउनुभयो। हाम्रो पार्टीको अध्यक्षलाई लगाइएको मुद्दा षड्यन्त्रमूलक तरिकाले लगाइएको हो, राजनीतिक पूर्वाग्रहले लगाइएको हो, प्रतिशोधका कारणले लगाइएको हो। यो हाम्रो पार्टीले हामीले मात्रै भनिरहेका छैनौँ, नेपाली काङ्ग्रेसका एमालेका पनि तमाम नेताहरूले भनिरहनु भएको छ, नागरिक समाजका मानिसहरूले भनिरहनु भएको छ। माधव नेपाल भ्रष्टाचार गर्ने मान्छे होइन, यसकारण उहाँलाई लगाइएको मुद्दा प्रतिशोधले लगाइएको हो, पूर्वाग्रहले लगाइएको हो। प्रतिशोधपूर्ण तरिकाले लगाइएको मुद्दाको हामी राजनीतिक प्रतिवाद गर्छौँ। कानुनी रूपमा मुद्दा लगाइएपछि कानुनी उपचार खोज्छौँ। माधव नेपालले भ्रष्टाचार गर्नुभएको छैन। भ्रष्टाचार भनेको चाहिँ आर्थिक लेनदेन हो, आर्थिक चलखेल हो। त्यो आर्थिक चलखेल गर्ने मान्छे उहाँ होइन, उहाँले भन्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सभ्यतागत ऐतिहासिक जग र सांस्कृतिक सामिप्यमा आधारित नेपाल र चीन बीचको सम्बन्ध पारस्परिक सम्मान र जनस्तरको आत्मीयताले अझ समृद्ध बनेको बताउनु भएको छ। नेपाल र जनवादी गणतन्त्र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सवको विशेष अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले बितेका दशकमा नेपाल चीन सम्बन्ध आपसी विश्वासमा आधारित हुँदै अझ सुदृढ र गहिरो बनेको उल्लेख गर्दै शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू आपसी सम्बन्धको आधार रहेको स्पष्ट पार्नुभयो। नेपालले एक चीन नीतिलाई दृढ समर्थन गर्दछ। चीनले पनि सधैँ नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राजनीतिक स्वतन्त्रताको सम्मान गर्दै आएको छ। चीन हाम्रो नजिकको छिमेकी मात्र होइन, विश्वसनीय विकास साझेदार पनि हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामी यस दीर्घकालीन समयले परिचित मित्रतालाई अत्यन्तै महत्त्व दिन्छौँ। यस यात्रामा थुप्रै ऐतिहासिक मोडहरू आएका छन्। सन् 2019मा चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण ऐतिहासिक रह्यो। प्रधानमन्त्री ओलीले सन् 2024को डिसेम्बरमा आफूले गरेको चीनको औपचारिक भ्रमण गर्दै चीनका उच्चस्तरीय नेताहरूसँग भएका संवादहरू अत्यन्तै फलदायी भएको बताउनुभयो। उहाँले आपसी सहकार्यलाई थप गहिरो बनाउने प्रतिबद्धताको पुनः पुष्टि भई बेल्ट एन्ड रोड सहकार्यको ढाँचामा भएको हस्ताक्षरले हाम्रो साझा संकल्पलाई मजबुत बनाएको जनाउनुभयो। चीनले पूर्वाधार र कनेक्टिभिटीमा गरेको सहयोगले नेपाललाई भौगोलिक सीमाहरू पार गर्न मद्दत पुर्याएको तथा कृषि, व्यापार, पारवहन, ऊर्जा, स्वास्थ्य, डिजिटल प्रविधि र जलवायु प्रबलीकरण जस्ता क्षेत्रमा हाम्रो सहकार्य निरन्तर फैलिँदो रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालले हाम्रा सीमामा रहेका हिमालय र नाजुक पर्यावरणीय प्रणालीको संरक्षणमा चीनसँगको सहकार्यलाई उच्च प्राथमिकता दिन्छ। यसै वर्ष सम्पन्न पहिलो सगरमाथा संवाद यस दिशातर्फको सार्थक कदम थियो। हालै लिङ्गदे खोलामा आएको बाढीले सीमाका दुवै छेउमा व्यापक क्षति पुर्यायो। यसले विपद पूर्व तयारी, प्रारम्भिक सूचना प्रणाली र दिगो हिमाली विकासमा संयुक्त प्रयासको आवश्यकता झनै बलियो बनाएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपाल चीनले राष्ट्रिय पुनरोदय र आधुनिकतामा हासिल गरेको अधिक मानिसलाई गरिबीबाट मुक्त गर्नु, नवप्रवर्तन र दिगो विकासमा अग्रणी बन्नु र अन्तर्राष्ट्रिय सहकार्यमा नेतृत्वदायी भूमिका खेल्नु, यी सबै विश्वका लागि प्रेरणादायी छन्। यी उपलब्धिहरूले चीनलाई मात्र होइन, सम्पूर्ण क्षेत्र र विश्वलाई स्थायित्व र प्रगतिमा योगदान दिएका छन्। हामी पनि यिनै प्रेरणाबाट समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षातर्फ अघि बढिरहेका छौँ। यस्तै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दा ठूलो लक्ष्य अर्को हुन नसक्ने बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा सरकार लागिरहेको बताउनुभयो। उहाँले नेपाललाई समृद्ध र जनतालाई सुखी बनाउने लक्ष्यभन्दा पवित्र लक्ष्य अर्को हुन नसक्ने बताउनुभयो। नेपाललाई समृद्ध आधुनिक देश बनाउने, नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठूलो र महान अर्को गन्तव्य हुन नसक्ने उहाँको भनाइ छ। त्यसका लागि सरकारले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको लक्ष्य राखेको बताउनुभयो। प्रधानमन्त्री ओलीले रोग लाग्नै नदिने वातावरण सिर्जना गर्नुपर्ने पनि बताउनुभयो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सबैले श्रमको सम्मान बिना समृद्धि सम्भव नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले श्रमिकको हक र अधिकार सुनिश्चित गर्नको लागि ट्रेड युनियनले खेलेको ऐतिहासिक भूमिकालाई बिर्सन नहुने पनि बताउनुभयो। श्रमको सम्मानका लागि औपचारिक कार्यक्रम मात्र पर्याप्त नहुने भन्दै उहाँले श्रम शक्ति नै राष्ट्रको शक्ति हो भन्ने नारालाई सबैले आत्मसात गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैले श्रमको सम्मान गर्न जान्नु पर्यो। श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्रको शक्ति हो भन्ने जुन नारा छ त्यसको महत्त्व हामी सबैले बुझ्नु पर्यो। यो खाली कार्यक्रम गरेर मात्र हुँदैन। यो ट्रेड युनियन काङ्ग्रेसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठूलो भूमिका निर्वाह गरेको छ। विक्रमसम्म 2003 सालमा राणाहरूको समयमा श्रमिकहरूको अधिकार र सम्मानका लागि त्यत्रो आन्दोलन गरेर पछि गएर 2007 सालको परिवर्तनमा युनियनले खेलेको भूमिका हामीले बिर्सनु हुँदैन। उहाँले ट्रेड युनियन काङ्ग्रेसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिकाको चर्चा गर्दै विक्रमसम्म 2003 सालमा श्रमिक अधिकारका लागि गरिएको सङ्घर्षको बलमा 7 सालको राजनीतिक परिवर्तन सम्भव भएको स्मरण गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको अनावश्यक हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको बताउनु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सन् 2000 ब्याचका एमबीबीएस विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा बोल्दै कोइरालाले नियमनको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकाले अस्पताल र स्वास्थ्य संस्थाहरूले भने जस्तो काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, नियमनको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकाले अस्पताल र स्वास्थ्य संस्थाहरूले भने जस्तो काम गर्न सकिरहेको छैन। यसमा प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको हो। स्वास्थ्य संस्थाहरूलाई स्वतन्त्र रूपले सेवा गर्न दिनुपर्ने कोइरालाको भनाइ थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पूर्व उपकुलपति समेत रहनुभएका कोइरालाले बीपी प्रतिष्ठानबाट पढेका डाक्टरहरू जहाँ जहाँ पुगे पनि सबैले शिर उचो राख्ने र गर्व गर्न लायक काम गरिरहेको बताउनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संघीयतापछि स्वास्थ्य क्षेत्र धेरै सुधार भएको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताको इच्छा आकांक्षा अनुसार पूरा कामहरू हुन नसकेपछि शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा धेरै काम भएको दावी गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा डिजिटल माध्यमबाट पनि रोगको उपचार गर्न सकिन्छ भन्ने कुरा आफूहरूले प्रमाणित गरेको बताउनुभयो। मुख्यमन्त्री लामाले भन्नुभयो, स्वास्थ्य क्षेत्रमा डिजिटल माध्यमबाट पनि रोगको उपचार गर्न सकिन्छ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। संघीयता आइसकेपछि रोग निवारण गर्नका लागि स्वास्थ्य मन्त्रालय अरू मन्त्रालयहरू पनि मिलेर काम गरिरहेका छौँ। संघीयतापछि नेपाल सरकारले गरेका कामहरू धेरै छन्। जनताको इच्छा आकांक्षा अनुसार नहोला, तर पूर्ण रूपमा काम अघि बढाएका छौँ। स्वास्थ्य क्षेत्रमा अहिले धेरै सुधार भएको छ। बागमती प्रदेशको प्रादेशिक अस्पतालहरूमा धेरै नागरिक उपचार भइरहेको छ। मुख्यमन्त्री लामाले स्वस्थ भएर मात्रै सबै काम गर्न सकिने बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजीनामा गर्न निर्देशन दिएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने हुनुभएको छ। मुख्यमन्त्री लामाले राजीनामा गर्न लाग्नु भएको उहाँ निकट प्रदेश सांसद तीर्थ लामाले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, सभापतिले राजीनामा गर्न निर्देशन दिनुभएको छ। भोलिसम्म उहाँले राजीनामा दिनुहुन्छ। मुख्यमन्त्रीको एक वर्ष कार्यकाल बिताउनुभएका लामा विरुद्ध संसदीय दलको अविश्वासको प्रस्ताव पारित हुँदै दलको नयाँ नेता चयनका लागि निर्वाचन भएको थियो। संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित भइसक्नु भएको छ। कांग्रेसबाट मुख्यमन्त्रीमा बानियालाई बनाउने तयारी छ। एक वर्षभित्र राजीनामा गर्ने गरी लामाले बानियासँग सहमति गरेको एक पक्षको दावी छ। त्यस अनुरूपमा लामाले पद नछोडेपछि अविश्वासको प्रस्ताव ल्याइएको उहाँसँग असन्तुष्ट पक्षको भनाइ छ। संविधानको 168(2) अनुसार मुख्यमन्त्री हुँदा दलको नेता आवश्यक नहुने भन्दै लामाले राजीनामा नदिने अडान लिनु भएको थियो। कांग्रेस र एमालेको संयुक्त सरकारको नेतृत्व लामाले गर्नुभएको छ। बागमतीमा कांग्रेसभित्र देखिएको अवस्थालाई लिएर बिहिबार कांग्रेस र एमालेका शीर्ष नेताको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा छलफल भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले स्वस्थ रहनका लागि एक छाक कोदोको परिकार खान सुझाव दिनुभएको छ। राष्ट्रिय कोदो दिवसको अवसरमा भक्तपुरको चाँगुनारायणमा आयोजित कोदो रोपाइँ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वस्थ रहनका लागि कोदोको परिकार खानुपर्ने बताउनुभयो। हरेक नेपालीलाई दिनमा एक छाक कोदोको परिकार खाने हो भने स्वस्थ हुने उहाँको तर्क छ। कोदोको खानेकुराहरूले अहिलेलाई मात्र फाइदा नभई भावी सन्ततिका लागि पनि स्वस्थ रही धान गहुँ सरह नै कोदो पनि महत्त्वपूर्ण बाली रहेको उहाँले बताउनुभयो। हामी स्वस्थ रहने हो भने एक छाक मात्रै भए पनि कोदोको परिकार भान्सामा राख्ने व्यवस्था गरौँ। हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मिन्छन्, रोग भित्र्याउने काम हुन्छ उहाँले भन्नुभयो। मन्त्री अधिकारीले कृषिमा काम गर्ने हो भने कोदो रोपेर उत्पादन बढाई फाइदा बढी लिनुपर्ने उहाँले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोदोजन्य खेतीको प्रवर्धन गर्न सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा प्रथम राष्ट्रिय कोदो दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले युवा पलायनको कारण कृषि क्षेत्रमा श्रमको अभाव देखिएको उल्लेख गर्दै सरकारले कृषि खेतीतर्फ युवाहरूलाई आकर्षित गर्ने खालको नीति बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले कोदो र फापरबाट बनेका परिकारहरूको प्रचार प्रसार तथा घरेलु उत्पादन प्रवर्धनका लागि निजी क्षेत्र तयार रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रो गाउँतिर खेतीयोग्य जमिन बाँझो रहेको अवस्था छ। यस्तो जमिनमा हाम्रो कृषिजन्य कोदो फापर खेती गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले धेरैजसो हाम्रो दाजुभाइहरू बाहिर जानुभएका कारण कृषि खेतीमा कम ध्यान पुगेको हुँदा यसलाई प्रमोट गर्नुपर्ने र सरकारले इन्करेज गर्नुपर्ने देखिन्छ। निजी क्षेत्रको तर्फबाट कोदो र फापरको प्रमोसन तथा यसबाट बनेका परिकारहरूको समेत प्रमोसनका लागि र डोमेस्टिक उत्पादनलाई प्रमोट गर्नका लागि तपाईहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने कुरा म राख्न चाहन्छु। कोदो खेतीलाई प्रवर्धन गर्नका लागि यहाँहरूले गर्नुभएको संस्थागत प्रयासको म प्रशंसा पनि गर्न चाहन्छु। सरकारले कोदोजन्य बालीहरूको आयात रोक्न तथा उत्पादनमा वृद्धि गर्न पहिलो पटक यो वर्षदेखि कोदो दिवस मनाउन सुरु गरेको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमाथि निरन्तर उठिरहेको एउटा प्रश्न हो, सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई किन एकै ठाउँमा राखेर ऐन बनाउन खोजिँदैछ? यी दुई विषय एकै प्रकृतिका समस्या हुन्। यो प्रश्नमा सरकारले चित्तबुझ्दो जवाफ दिइरहेको छैन। यसकारण विधेयकमाथिको छलफलमा हरेक दिन यो प्रश्न दोहोरिरहेको छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका अध्यक्ष ल्यामबहादुर दर्जीका अनुसार भूमिहीन दलितलाई जग्गा दिन संविधान र प्रचलित ऐन काफी छ। सुकुम्बासीलाई जग्गा दिन पनि नयाँ ऐन आवश्यक छैन। नापी छुट भएको भने।
सरकारले लाल पूर्जा दिने काम समेत गर्दै आएको छ। यसकारण मूल समस्या समाधान गर्न सरकारलाई प्रचलित ऐनले रोकेको छैन। तर सरकारले विधेयक ल्याएर सहर आसपासमा बाटो गरेको आशंका अध्यक्ष दर्जीको छ। अव्यवस्थित भनेर सहरमा सहरका छेउछाउमा बसेर बिल्डिङ ठड्याएर व्यापार व्यवसाय गरिरहेका, भाडामा पसल राखेका, फेन्सी पसल, सुनका पसल चलाइरहेका मान्छेलाई पहिले जग्गा दिन तम्सिएका छौँ किन? अध्यक्ष दर्जीको प्रश्न छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफल चलाइरहेको छ। यस क्रममा बिहिबार सरकारवाला र विज्ञहरूको राय लिएको थियो। राय दिने क्रममा अध्यक्ष दर्जीले सरकार उल्टो बाटो हिँड्न खोजेको टिप्पणी गर्नुभयो। यदि सरकार सुल्टो बाटो हिँड्न र साँच्चै भूमिको समस्या समाधान गर्न चाहन्छ भने तीनवटा तरिका हुन सक्ने उहाँको राय थियो। पहिलो चरण भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने, दोस्रो चरण भूमिहीन सुकुम्बासीलाई जग्गा दिने, तेस्रो चरण अव्यवस्थित बसोबासीबारे विस्तृत अध्ययन गरेर सरकारले आवश्यक निर्णय लिने। भूमिहीन दलितलाई जग्गा दिँदा अव्यवस्थित बसोबासीलाई पनि दिने सरकारी प्रस्तावमाथि आशंका हुनुको कारण हो भूमिहीन र अव्यवस्थित बसोबासीको संख्या। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको भन्दा अव्यवस्थित बसोबासीको संख्या ठूलो छ। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालका अनुसार नेपालमा भूमिहीन दलित परिवारको संख्या 79,144 छ, जसलाई भूमिको स्वामित्व दिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 40 मा राज्यले भूमिहीन दलितलाई कानून बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था छ। सोही धाराको उपधारा 6 मा भनिएको छ, राज्यले आवासविहीन दलितलाई कानून बमोजिम बसोबासको व्यवस्था गर्नेछ। तर संविधान जारी भएको 10 वर्षसम्म यो संवैधानिक व्यवस्था कार्यान्वयन भएको छैन। भूमि समस्या समाधान आयोगका अनुसार भूमिहीन दलित बाहेक भूमिहीन सुकुम्बासी परिवार संख्या 1,68,888 छ। यसबाहेक विगतमा भूमि समस्या र सुकुम्बासी समस्या समाधान गर्न भनेर सरकारले नै गठन गरेका आयोगहरूमा जग्गा मागेर निवेदन दिनेको संख्या 86,400 परिवार छ। अव्यवस्थित बसोबासीको संख्या पनि 8,75,164 परिवार रहेको छ। संवैधानिक व्यवस्था अनुसार 79,144 भूमिहीन दलित परिवारलाई जमिन दिँदै गर्दा 8.75 लाखको संख्यामा रहेको अव्यवस्थित बसोबासीको परिवारलाई समेत एकैसाथ जग्गा दिने गरी विधेयक ल्याएपछि प्रश्न उठेको हो। सरकारको नियत सफा भई सबैभन्दा पहिले भूमिहीन र सुकुम्बासीको समस्या समाधान गर्नुपर्ने बताउनुहुन्छ भूमि विज्ञ धर्मराज जोशी। सरकारलाई जोशीको सुझाव छ, पहिलो चरणमा भूमिहीन र सुकुम्बासीको समस्या समाधान गरौँ, त्यसपछि अव्यवस्थित बसोबासीको समस्यामा जाउँला। जोशीका अनुसार भूमिहीन दलितलाई जग्गा दिनु संवैधानिक दायित्व र जिम्मेवारी हो, तर अव्यवस्थित बसोबासी र भूमिहीन दलितको समस्या एउटै होइन। यसकारण अव्यवस्थित बसोबासीलाई जग्गा दिने विषय पहिलो प्राथमिकतामा पर्नु हुँदैन। बरु भूमिहीनताको समस्यालाई राज्यको जिम्मेवारी र अव्यवस्थित बसोबासलाई राज्यका लागि समस्याको रूपमा परिभाषित गर्न जोशीको सुझाव छ। प्रस्तावित विधेयकको दफा 2 को उपदफा 2 मा सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई जग्गा दिने सम्बन्धी व्यवस्था छ, जहाँ तोकेको समयावधिभन्दा अगावैदेखि घर टहरा बनाई आबाद कमोद गर्दै आएका रहेछन् र त्यस्तो जग्गा सुरु नापी हुँदाका बखत क्षेत्रीय नापी किताबको विरह महलमा वा लगतमा उल्लेख भए बमोजिम उपयोगमा नरहेको भए भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा नपर्ने भनिएको छ। भूमिहीन र अव्यवस्थित बसोबासी एकै हुन् भन्ने जस्तो भाषा प्रयोग हुनुलाई नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडो पनि उचित मान्नुहुन्न। अव्यवस्थित बसोबासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई सँगै जोड्ने बित्तिकै दुवैलाई एउटै किसिमको व्यवहार हुने भयो, एउटै शर्तले जग्गा उपलब्ध गराउने कुरा आउँछ। उहाँ भन्नुहुन्छ, यथार्थ यो होइन। भूमिहीन दलित, भूमिहीन किसानहरूलाई राज्यले जग्गा दिने हो। भूमिहीनलाई भूमिको स्वामित्व सरकारले दिनुपर्ने र यो संवैधानिक दायित्व रहेको स्मरण गर्न सरकारलाई बडोको आग्रह छ। भूमिहीन र अव्यवस्थित बसोबासी उस्तै होइनन्। यसअनुसार विधेयकमा आवश्यक संशोधन गरौँ, अन्यथा ऐनकै दुरुपयोग हुन सक्छ। नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले संघीय सरकारले भूमि विधेयक मार्फत स्थानीय सरकारका एकल अधिकार खोज्ने प्रयास गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा विधेयकमाथिको छलफलमा बोल्दै उहाँले आपत्ति जनाउनु भएको हो। उहाँले संविधानले स्थानीय सरकारलाई दिएका विभिन्न 22वटा एकल अधिकारहरू छोडिदिई आफूहरूले केही नमाग्ने बताउनुभयो। उहाँले पछिल्लो समय स्थानीय सरकारले थाप्ने र संघ सरकारले दिने जस्तो अवस्था आएको भन्दै एनजीओ आइएनजीओको जस्तो व्यवहार नगर्न समेत अनुरोध गर्नुभयो। अध्यक्ष ढुङ्गानाले संविधानले भूमिकर, मालपोत र नापी स्थानीय सरकार मातहत रहने स्पष्ट व्यवस्था गरेको भन्दै त्यसको कार्यान्वयनमा सघाउन समेत अनुरोध गर्नुभयो। उहाँले भूमि विधेयक संविधानभन्दा माथि हो भन्दै प्रश्न गर्नुभयो। भूमि विधेयक संविधानको कार्यान्वयन गर्ने प्रतिबद्धतासहित आउनुपर्ने उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले देशभरका मुक्त कमैयाको पुनर्स्थापना गर्ने गरी भूमि विधेयक ल्याउन माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले लामो समयदेखि मुक्त कमैयाहरू पुनर्स्थापनाको लागि पर्खिरहेको उल्लेख गर्दै उनीहरूको उचित व्यवस्थापन गर्न सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो। उहाँले भूमिहीनलाई जग्गा उपलब्ध गराउनु पूर्व कृषियोग्य भूमिलाई संरक्षित भूमि बनाउनको लागि स्पष्ट कानुनी व्यवस्था हुनुपर्ने समेत बताउनुभयो। भूमिहीनलाई कृषियोग्य जमिन बाँड्न नहुनेमा उहाँको जोड छ। उहाँले सरकारले जग्गा किन्न दिने तर प्लटिङ गरेको जग्गा बेच्न नदिने दोहोरो नीति अपनाउन नहुने बताउनुभयो। उहाँले भूमिहीनलाई जग्गाको मालिक बनाउन नसक्दा सरकारले खरबौंको राजस्व समेत गुमाउनु परेको प्रति गम्भीर हुन आग्रह गर्नुभयो। उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापन हुने गरी विधेयक आउनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य सीता बस्यालले साधारण सदस्य समेत नरहने गरी पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। उहाँले शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको घोषणा गर्नुभएको हो। पार्टीमा रहँदा पाएको अनुभव, साथ, सहयोग, विश्वासप्रति उहाँले आभार समेत प्रकट गर्नुभएको छ। पार्टीमा रहेको विश्वासप्रति आभार प्रकट गर्दछु। आगामी दिनहरूमा पार्टीलाई उत्तरोत्तर प्रगति र सफलताको शुभकामना व्यक्त गर्दै म मेरो औपचारिक जिम्मेवारीबाट अलग हुने निर्णयमा पुगेकी छु। उहाँले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सम्बोधन गर्दै फेसबुकमा लेख्नु भएको छ। उहाँले राजीनामाको कारण भने खुलाउनु भएको छैन। जलस्रोत तथा सिँचाइ विभागका उपमहानिर्देशक मित्र बरालले महाकाली सन्धि कार्यान्वयन नहुँदा सिँचाइ आयोजनाहरू प्रभावहीन भएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्माणाधीन सिँचाइ नहरहरूमा सन्धि अनुरूप पानी सदुपयोग गर्न नपाएको बताउनुभयो। उहाँले महाकाली सन्धि अनुरूप पानी उपयोग गर्न अझै सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै यसको लागि कूटनीतिक पहलको आवश्यकता रहेको बताउनुभयो। उपमहानिर्देशक बरालले राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त आयोजनाको लागि जग्गा अधिग्रहण, कित्ताकाट, लगतकट्टा लगायतका कार्य सम्पन्न गर्न छुट्टै नापी टोलीको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। जलस्रोत विकासमा आपसी मैत्री तथा घनिष्ठ छिमेकीपनको सम्बन्ध प्रवर्धन गर्ने प्रतिबद्धता अनुसार 29 माघ 2052मा नेपाल भारतबीच महाकाली सन्धिमा हस्ताक्षर भएको थियो। उक्त सन्धि कार्यान्वयन हुन नसक्दा शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजनाको काम समेत प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले राज्यको लगानी र नीतिमा विपद प्राथमिकताको विषयमा नपरेसम्म विपदजन्य क्षति न्यूनीकरण प्रभावकारी बन्न नसक्ने बताउनु भएको छ। शुक्रबार सशस्त्र प्रहरी बल नेपालले आयोजना गरेको विपद सम्बन्धी अन्तर्क्रिया एवं छलफल कार्यक्रममा बोल्दै उहाँले सरकारले विपद सम्बन्धी विषयलाई प्राथमिकतामा नराखेसम्म क्षति न्यूनीकरण गर्न नसकिने बताउनु भएको हो। उहाँले संविधानको रक्षा, मौलिक हकको रक्षा र मानव अधिकारको रक्षा गर्न पनि विपद न्यूनीकरणको विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। महानिरीक्षक अर्यालले नेपालमा वार्षिक रूपमा सबैभन्दा बढी मृत्यु विपदजन्य घटनाबाट हुने गरेको उल्लेख गर्दै यसलाई गम्भीरताका साथ लिन आग्रह गर्नुभयो। विपद न्यूनीकरणको विषय राज्यको प्राथमिकतामा पर्नुपर्ने र विपदमा लगानी र नीति राम्रो बनाउन आवश्यक रहेको बताउनुभयो। विपद न्यूनीकरणका लागि सबै निकायहरूबीचमा समन्वय गरेर काम गर्न आवश्यक रहेको बताउनुभयो। महानिरीक्षक अर्यालले विपद सम्बन्धी तालिम संस्थागत रूपमा आउने सबैलाई उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। सरकारले बहुविवाह गर्न पाउने कानूनको मस्यौदा ल्याउन लागेको भन्दै उक्त कानून खारेजी विरुद्ध बिनु यादवले माइतीघरमा आमरण अनसन सुरु गरेकी छन्। आफ्नै प्रेमीबाट बलात्कृत भएको भन्दै 7 वर्षदेखि न्याय माग्दै आइरहेकी बिनु यादवले माइतीघरमा बहुविवाह विरुद्ध सेतो सारी लगाएर आमरण अनसन बसेकी हुन्। प्रहरी प्रशासन र अदालतमा धाइरहेकी तर कतैबाट न्याय पाउन नसकेकी उनी बहुविवाह गर्न पाउने कानून ल्याउने सरकारको तयारीप्रति विरोध जनाउँदै सडकमा अनसन बसेकी हुन्। यसअघि उनी पटक पटक माइतीघरमा अनसन बसिसकेकी छन्। आफ्नै प्रेमीबाट बलात्कृत भएको उजुरी लिएर उनी 29 वैशाख 2075 कालीमाटी स्थित प्रहरी कार्यालय पुगेकी थिइन्। बिनु यहाँबाट सुरु भएको उनको न्याय यात्रा अझै टुङ्गिएको छैन। 25 मङ्सिर 2076मा भद्रकाली मन्दिरमा प्रदीप र बिनुको विवाह भएको थियो। त्यसपछि रामेछाप स्थित श्रीमानको घर गएपछि उनीमाथि निरन्तर हिंसा भएको बिनुको भनाइ छ। जबरजस्ती गर्भपतन समेत गर्न लगाए। उनी सुनाउँछिन्, मेरा हातखुट्टा बाँधेर जबरजस्ती गर्भपतनको औषधि समेत खुवाए। घरेलु हिंसा असह्य भइरहँदा काका ससुरा नाता पर्ने असोज 2077मा बिनु विरुद्ध श्रीमान प्रदीपले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरे। 7 वैशाख 2079मा रामेछाप जिल्ला अदालतका न्यायाधीश बद्री प्रसाद ओलीको इजलासले सम्बन्ध विच्छेद हुने फैसला गर्यो। फैसलाको दिन बिनुले अदालतमै विष पिएकी थिइन्। काका ससुराले आफूमाथि जबरजस्ती करणीको प्रयास गरेको भन्दै अदालत पुगेकी थिइन्। गुण्डा नाइकीका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङको जन्मदिन पार्टी मनाउँदा गैराती पक्राउ परेका मध्ये 28 जना छुटेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा समातिएका मध्ये उनीहरूलाई छाडिएको एसपी कुलदीप चन्दले बताउनुभयो। उहाँका अनुसार चक्रे मिलनसहित 19 जनालाई भने अभद्र व्यवहारको कसुरमा थप अनुसन्धानका लागि म्याद लिन पठाइएको छ। पहिलो पटक अभद्र व्यवहारको कसुरमा अनुसन्धान भएकाहरूको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्ने व्यवस्था छ। म्याद थप्न लगिएकाहरूमा गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप।
केसी र राहुल खड्का छन्। त्यस्तै एमो पौडेल, सौरभ सुनार, दिल्लीराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जित बहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, प्रणेश केटल, राजु परियार र सफल प्रहरीले उनीहरूलाई समातेको थियो। पक्राउ परेका अन्य कोही होटलमा आएका ग्राहक समेत भएको पाइएको र कतिपय असंलग्न व्यक्ति भएको पाइएको प्रहरीको भनाइ छ। विभिन्न प्रकृतिका मानिसहरू पक्राउ परेका थिए, त्यसमध्ये स्क्रिनिङ गरेर अरूलाई छाडिएको हो, एसपी चन्दले भन्नुभयो। पक्राउ परेका 19 जना कम्तीमा 7 दिन हिरासतमा रहने भएका छन्। गैराती महाराजगञ्जको एक होटलबाट पक्राउ परेका उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। राति 47 जना समातिए पनि 28 जनालाई प्रहरीले छाडेको थियो। बाँकी 19 जनालाई अभद्र व्यवहारको कसुर गरेको आरोपमा अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रहरीले हिरासतमा राख्न म्याद मागेको थियो। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 1 बस्तीपुरमा रुखले खिच्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। शुक्रबार दिउँसो अविरल वर्षासँगै आएको पहिरोले सालको रुख टहरामा खसेको थियो। उहाँका अनुसार दुवैजनाको घटनास्थलमै मृत्यु भएको हो। यस्तै 14 वर्षीय सिर्जना माया, 15 वर्षीय सन्ध्या भोलन र 7 वर्षीय सुशील थिङ घाइते भएका छन्। तिनैजनालाई उपचारका लागि हेटौँडा अस्पताल पठाइएको प्रहरीले जनाएको छ। झापाको मेचीनगर नगरपालिका 9 खुट्टी डाँगी स्थित भित्री सडक खण्डमा सवारी दुर्घटनामा परी एक स्कुल भ्यानमा सवार 21 जना घाइते भएका छन्। पारिजात पब्लिक स्कुलको मे 1 ज 3107 नम्बरको भ्यान मागुरमाडीबाट पारिजात स्कुलतर्फ जाँदै गर्दा अनियन्त्रित भई दुर्घटनामा परेको हो। घटनामा भ्यान चालकसहित विद्यालयका बालबालिका र शिक्षक घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक राजन लिम्बुका अनुसार दुर्घटनास्थल इलाका प्रहरी कार्यालयबाट करिब 4 किलोमिटर उत्तरमा पर्छ। घटनापछि धुलाबारीबाट प्रहरी निरीक्षक पाण्डव कुमार राजवंशीको कमान्डमा टोली खटिएको थियो। प्रहरी र स्थानीयवासीको सहयोगमा घाइते विद्यार्थी, शिक्षक र यातायात मजदुरको उद्धार गरेका थिए। दुर्घटनामा घाइते भएका मध्ये 3 जना विद्यार्थीको अवस्था मध्यम रहेको छ भने अन्य धेरैजसोको अवस्था सामान्य छ। प्रहरीका अनुसार चालकसँग सवारी चालक अनुमति पत्र रहेको र मदिरा सेवन नगरेको पुष्टि भएको छ। तर स्कुल भ्यानको प्रविधिगत अवस्था भने कमजोर रहेको देखिएको छ। झापामा अधिकांश सामुदायिक तथा निजी विद्यालयले प्रयोग गर्दै आएका पुराना र जीर्ण सवारी साधनले विद्यार्थीको ज्यान जोखिममा परेको अभिभावकहरूको गुनासो छ। स्थानीयवासीले विद्यालय सवारी साधनको नियमित निरीक्षण, मर्मत तथा चालकको दक्षतालाई अनिवार्य बनाउन सरकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। गृहमन्त्री रमेश लेखकले लागु औषध नियन्त्रण ब्युरोलाई छुट्टै विभाग अन्तर्गत अघि बढाउने बताउनु भएको छ। शुक्रबार लागु औषध नियन्त्रण ब्युरोको कोटेश्वर स्थित कार्यालयमा अवलोकन एवं निरीक्षणका क्रममा पुग्नुभएका गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा लागु औषधको बिगबिगी धेरै बढेर गएको बताउनुभयो। यो ठूलो चुनौती बनिरहेकाले विभाग बनाएरै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले लागु औषधले नेपालको युवा पुस्तालाई नराम्रोसँग प्रभावित गरेको बताउनुभयो। लागु औषधको विषयलाई गम्भीर रूपमा लिएर सरकारले काम गरिरहेको बताउनुभयो। मुलुकलाई लागु औषध मुक्त बनाउने गरी कार्य गरिरहेको उहाँले बताउनुभयो। मुलुकलाई लागु औषध मुक्त बनाउन निर्मम र कडाइका ढङ्गबाट काम गर्न जरुरी रहेको पनि बताउनुभयो। गृहमन्त्री लेखकले अरू देशका राम्रा अभ्यास हेरेर कसरी विभाग बनाई अघि बढाउने भन्ने सुझाव दिन पनि निर्देशन दिनुभयो। लागु औषधको नियन्त्रण, प्रभावको न्यूनीकरण र अपराधजन्य कार्यको ठिक ढङ्गबाट अनुसन्धान गरी अपराधीलाई सजाय दिलाउने काममा मन्त्रालयको सहयोग सदैव हुने उहाँले बताउनुभयो। नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर अभियान सुरु भएको बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही समय पहिला सुरु गरेको लागु औषध विरुद्धको महाअभियान महत्त्वपूर्ण साबित भइरहेको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा ललितपुर महानगरपालिकाबाट लागु औषध विरुद्धको घर अभियान सुरु भएको जानकारी दिनुभयो। यसले घर, समाज र देशलाई नै सुरक्षित बनाउने जिकिर गर्नुभयो। यसको प्रभावकारी कार्यान्वयनका लागि समन्वय र सहकार्य जरुरी रहेको बताउनुभयो। महानिरीक्षक थापाले लागु औषध विरुद्धको महाअभियान लागु औषध नियन्त्रणका लागि महत्त्वपूर्ण साबित भएको बताउनुभयो। यसलाई अझै प्रभावकारी बनाउन थप योजना र रणनीति बनाउन जरुरी रहेको बताउनुभयो। ब्राउन सुगर नेपालमा 100% भारतबाट आयात हुने गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। लागु औषध नियन्त्रण ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण प्रसाद कोइरालाका अनुसार ब्राउन सुगरको 100% भारतबाट नेपालमा आयात हुन्छ। ब्राउन सुगर नेपालमा मुख्य रूपमा खपत हुने गरेको बताउनुभयो। लागु औषधहरू नेपाललाई ट्रान्जिट बनाउँदै कोलम्बिया, पेरु, युएई, भारत, कतार र इथियोपिया लगायतका देशहरूमा जाने गरेको बताउनुभयो। उहाँले नेपालमै पनि गैर कानुनी रूपमा गाँजा र अफिम खेती हुने गरेको बताउनुभयो। उहाँले खैरो हिरोइन जस्ता लागु औषध नेपालबाट युरोपियन देशहरूमा बढी जाने गरेको बताउनुभयो।
अब लगातार 2 वर्षसम्म वार्षिक 100 जना पनि कामदार विदेश पठाउन नसकेको अवस्थामा पनि म्यानपावर कम्पनी नवीकरण हुने भएका छन्। केही नेपाल ऐन संशोधन मार्फत सरकारले वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि ऐनको दफा 13 को उपदफा 1 घ 2 मा लगातार 2 वर्षसम्म वार्षिक 100 जना पनि कामदार पठाउन नसकेको अवस्थामा म्यानपावर कम्पनीको इजाजत पत्र रद्द गर्ने व्यवस्था थियो। उक्त व्यवस्था संशोधन मार्फत हटाइएको हो। यद्यपि हरेक वर्ष मन्त्री परिषद बैठकले पटकै निर्णय गर्दै लगातार 2 वर्षसम्म कम्तीमा 100 जना कामदार नपठाउने म्यानपावर कम्पनीलाई नवीकरण गर्ने व्यवस्था गर्दै आएको थियो। अब अन्तर्राष्ट्रिय खबर। म्यानमारको राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले बिहिबार नयाँ संघ सरकार र राज्य सुरक्षा तथा शान्ति आयोग गठन गरेको छ। संघ सरकारको नेतृत्व यु न्यो साओले प्रधानमन्त्रीको रूपमा गरिरहनु भएको छ। राज्य सुरक्षा तथा शान्ति आयोगको अध्यक्षता वरिष्ठ जनरल मिन आङ ह्वाङले गरिरहनु भएको छ। रिपोर्ट अनुसार एनडीएससीले रक्षा सेवाका कमान्डर इन चिफलाई सार्वभौम शक्ति हस्तान्तरण गर्ने आदेशलाई पनि रद्द गर्ने निर्णय गरेको छ। म्यानमारको राज्य प्रशासन परिषदका प्रवक्ता जाओ मिन तुनले एनडीएससीले आम चुनाव गराउन आपतकालीन व्यवस्था अन्त्य गर्ने निर्णय गरेको बताउनुभयो। फेब्रुअरी 2021मा म्यानमारका तत्कालीन कार्यवाहक राष्ट्रपति यु मिन सोइले एक वर्षको आपतकालीन अवस्था घोषणा गर्नुभयो। सार्वभौम शक्ति रक्षा सेवाका कमान्डर इन चिफलाई हस्तान्तरण गर्नुभयो। रक्षा सेवाका कमान्डर इन चिफको कार्यालयले पछि राज्य प्रशासन परिषद गठन गरेको छ, जसको अध्यक्ष मिन आङ ह्वाङ हुनुहुन्छ। एनडीएससीले यस वर्ष जुलाई 31 सम्म धेरै पटक 6 महिनाको म्याद थप गरेको छ। दक्षिण कोरियाली अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई चुनावमा हस्तक्षेप गरेको आरोपमा सोधपुछका लागि पक्राउ गर्न वारेन्ट जारी गरेको छ। सियोल केन्द्रीय जिल्ला अदालतले जारी गरेको वारेन्ट युनकी श्रीमती किम क्योन ही संलग्न भ्रष्टाचार आरोपहरूको अनुसन्धानको नेतृत्व गर्ने स्वतन्त्र वकिल मिन जोङकीको टोलीले अनुरोध गरेको थियो। गत डिसेम्बरमा छोटो समयको मार्शल ल लागू भएपछि विद्रोहको आरोपमा हिरासतमा लिएका युनले सोधपुछका लागि उपस्थित हुन विशेष वकिलको आग्रहलाई दुई पटक अवज्ञा गरेका छन्। युनलाई 2021को राष्ट्रपतिको प्राइमरीमा आफ्नै श्रीमतीको स्टक मूल्य हेरफेरमा संलग्नताको बारेमा गलत बयान दिएको पनि आशंका गरिएको थियो, जुन चुनावी कानूनको उल्लङ्घन हो। टर्की तथ्याङ्क संस्थान र व्यापार मन्त्रालयले बिहिबार संयुक्त रूपमा जारी गरेको तथ्याङ्क अनुसार 2025को पहिलो 6 महिनामा टर्कीको वैदेशिक व्यापार घाटा बढेर 49.4 अर्ब अमेरिकी डलर पुगेको छ। जनवरी र जुनको बीचमा निर्यात वार्षिक रूपमा 4.1%ले बढेर 131.4 अर्ब डलर पुगेको छ, जबकि आयात 7.2%ले बढेर 180.8 अर्ब डलर पुगेको छ। निर्यात आयात कभरेज अनुपात 2024को पहिलो 6 महिनामा 74.8%बाट घटेर यस वर्ष 72.7% पुगेको छ, जसले बढ्दो आयात मागको तुलनामा कमजोर निर्यातको प्रदर्शनको संकेत गर्दछ। जुनमा मात्र निर्यात गत वर्षको सोही महिनाको तुलनामा 7.9%ले बढेर 20.5 अर्ब डलर पुगेको छ। आयात 15.2%ले बढेर 28.7 अर्ब डलर पुगेको छ, जसको परिणामस्वरूप मासिक 8.2 अर्ब डलरको वैदेशिक व्यापार घाटा भएको छ। वर्षको पहिलो 6 महिनामा जर्मनी टर्कीको शीर्ष निर्यात गन्तव्य थियो, जसको कुल परिमाण 10.9 अर्ब डलर थियो। आयाततर्फ चीन 23.9 अर्ब डलर बराबरको सामान आपूर्ति गर्दै अग्रणी स्रोत रह्यो। अब पालो खेल खबरको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले गत वर्ष नै आयोजना हुनुपर्ने 10औं राष्ट्रिय खेलकुद गर्नको लागि अब अध्ययन समिति बनाएर अनुकूल समयमा गर्ने बताउनु भएको छ। हरेक 2 वर्षको अन्तरमा आयोजना हुनुपर्ने नेपाली खेलकुदको विकासका लागि मेरुदण्ड रहेको राष्ट्रिय खेलकुदको 10औं संस्करण 2081 साल मङ्सिरमा नै सम्पन्न हुनुपर्ने थियो। तर मन्त्री चौधरीको ढिलासुस्तीसँगै चासो नदिँदा कर्णाली प्रदेशमा तय 10औं खेलकुद हुन सकेको थिएन। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा वार्षिक कार्य सम्पादनको वार्षिक प्रगति विवरण सार्वजनिक गर्ने कार्यक्रममा मन्त्री चौधरीले समयमा नै पूर्वाधार निर्माण हुन नसक्दा 10औं राष्ट्रिय खेलकुद गर्न नसकिएको दावी गर्दै अबको एक अध्ययन समिति बनाएर अनुकूल समयमा आयोजना गर्ने बताउनु भएको छ। सकेसम्म छिट्टै राष्ट्रिय खेलकुद आयोजना गर्न आफू तयार रहेको दावी मन्त्री चौधरीको छ। मन्त्री चौधरीले आफ्नो वार्षिक कार्य सम्पादनको प्रगति विवरणमा अधिकांश विवादका घटना र आगामी दिनमा काम गर्ने योजना मात्र समावेश छन्। उहाँले सार्वजनिक गर्नुभएको विवरणमा अधिकांश विवादका घटना उल्लेख गर्नुभयो। खेलकुद मन्त्री चौधरीको अध्यक्षतामा बसेको राष्ट्रिय खेलकुद परिषदको 122औं बोर्ड बैठकले 7वटा संघको विघटन गरी तदर्थ कमिटी बनाइएको थियो। त्यसमध्ये 5वटा संघको निर्वाचन भएको र एउटाको अदालतमा मुद्दा चलिरहेको मन्त्री चौधरीको भनाइ छ। अदालतको आदेश विपरीत निर्वाचन गरेको नेपाल ओलम्पिक कमिटिको नयाँ कार्यसमिति अवैधानिक रहेको र त्यो कमिटिले गैरकानूनी रूपमा नेपालमा काम भइरहेको बताउनुभयो। अब छिट्टै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीलाई पत्राचार गर्दै नेपाल ओलम्पिक कमिटिको तदर्थ कमिटी गठन गर्ने प्रक्रिया अगाडि बढाइने मन्त्री चौधरीले उल्लेख गर्नुभयो। 20औं एसियाली खेलकुद र अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि तदर्थ समितिबाट काम अघि बढाउने उहाँको दावी छ। उहाँले एनओसीको एउटा बैंकको खाता रोकिएको र व्यक्तिगत कामभन्दा बाहेक एनओसीको कार्यक्रममा सहभागी हुनबाट रोकेको उल्लेख गर्नुभयो। मन्त्री चौधरीले नेपाल प्रिमियर लिग एनपीएलको कानून सम्मत रूपमा आयोजना होस् भन्ने मात्र आफ्नो चाहना रहेको र त्यसको आयोजना रोक्न आफूले कुनै पनि गतिविधि नगरेको स्पष्ट पार्नुभयो। एनपीएलमा भ्रष्टाचार भएको विषयमा अख्तियारमा उजुरी परेको र त्यस विषयमा आफूले नेपाल क्रिकेट संघ क्यानसँग आवश्यक कागजात माग गरे पनि उपलब्ध नगराइएको मन्त्री चौधरीले दावी गर्नुभएको छ। एनपीएलमा भ्रष्टाचार भएको विषयमा छानबिन समिति गठन गरिएको र त्यो समितिले छिट्टै प्रतिवेदन पेश गर्ने मन्त्री चौधरीको भनाइ छ। उहाँले खेलकुद परिषदले आन्तरिक रूपमा गर्ने आम्दानीलाई पारदर्शी बनाउन निर्देशन दिएको बताउनुभयो। राष्ट्रिय एन्टी डोपिङ एजेन्सीलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने योजना रहेको मन्त्री चौधरीले उल्लेख गर्नुभयो। भेटरान्स 40 क्लबको आयोजनामा र ब्रान्ड लजिकको सहकार्यमा भायानेट कर्पोरेट क्रिकेट लिगको दोस्रो संस्करण आगामी भदौ 13 देखि 16 अर्थात् अगस्त 29 देखि सेप्टेम्बर 1 सम्म बुढानीलकण्ठको चुनीखेल स्थित रोयल स्पोर्ट्स पार्कमा हुने भएको छ। प्रतियोगितामा 20 टिमको सहभागिता रहनेछ। खेल 10 ओभरको हुनेछ र टिमलाई 4 समूहमा विभाजन गरेर लिग कम नकआउटका प्रारूपमा खेलाइनेछ। 4 दिनसम्म चल्ने प्रतियोगितामा 47 खेल हुनेछन्। विजेता र उपविजेताले ट्रफी प्राप्त गर्नेछन् भने उत्कृष्ट खेलाडी, batter, bowler, fielder, wicket keeper लगायत विभिन्न विधामा पुरस्कार प्रदान गरिनेछ। साथै फेयर प्ले टिम, सर्वाधिक छक्का र चौका प्रहार गर्ने खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले पानीजन्य रोग र उच्च गर्मीबाट जोगिने घरायसी उपायहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। यो वर्षा र गर्मीको समय हो। विशेष गरी यो समयमा गर्मी र दूषित पानीका कारण विभिन्न पानीजन्य रोगहरू लाग्न सक्ने सम्भावना अधिक रहन्छ। त्यसकारण गर्मी तथा पानीजन्य रोगबाट जोगिन निम्न अनुसारका उपायहरू अपनाउन आम जनमानसलाई अनुरोध छ। यसले म जोगाउँछु मेरो स्वास्थ्य र आफ्नो स्वास्थ्यको आफै जिम्मेवारी भनाइलाई आत्मसात गर्दै यी उपायहरू अपनाएर हामी स्वस्थ रहन सक्छौँ। पानीजन्य रोगबाट बच्नका लागि सबैभन्दा महत्त्वपूर्ण र सजिलो उपाय भनेको पानीलाई राम्रोसँग उमालेर पिउनु हो। कम्तीमा 1 मिनेटसम्म पानीलाई भकभकी उमाल्नुपर्छ। सधैँ खाना बनाउनु अघि, खाना खानु अघि, बिरामीलाई छुनु अघि, बच्चालाई खुवाउनु अघि, चर्पी प्रयोग गरिसकेपछि, बिरामीको स्याहार गरिसकेपछि, कीटनाशक प्रयोग गरिसकेपछि र बाहिरबाट घर आएपछि साबुन पानीले मिची मिची हात धुनु अनिवार्य छ। अत्याधिक गर्मीका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने जस्ता लक्षणहरू देखिन सक्ने भएकाले यस्ता समस्या देखिएमा नजिकको स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा तुरुन्त सम्पर्कमा रही आफ्ना समस्याको समाधानका लागि थप सल्लाह सुझाव लिने गर्नुपर्दछ। उच्च गर्मीबाट बच्नको लागि अत्याधिक गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा बस्नुपर्छ। पानीको मुहान वरपर तारजाली लगाउने र पानी दूषित हुन नदिन खुल्ला दिसापिसाब गर्न तथा गाई भैँसीलाई मुहानमा आउन नदिनुहोस्। नियमित रूपमा पानी तथा झोलिलो पदार्थ, फलफुलको रस, जुस तथा सरबत प्रशस्त मात्रामा पिउनु पर्दछ। खेतबारीमा तथा अन्य मेलापातका कामहरू सकभर बिहान वा बेलुकाको समय मिलाएर गर्नुपर्दछ। सम्भव भएसम्म रुखको छहारीमुनि, शीतल ठाउँमा, चिसो ठाउँमा वा पंखा भएको ठाउँमा बस्नुपर्दछ। उच्च गर्मी तापक्रमबाट जोगिनका लागि चिसो पानीले नुहाउने, आवश्यकता अनुसार चिसो पानी पट्टीको प्रयोग गर्नुपर्दछ। सडेगलेका, बासी, काँचो खानेकुरा तथा बजारमा माखा भन्केका खाद्य पदार्थहरू प्रयोग नगर्नुहोस्। उच्च गर्मी तापक्रमबाट बच्नका लागि सकभर दिउँसोको समयमा घर अफिसबाट बाहिर ननिस्कने, यदि बाहिर निस्कनै परेमा पातलो कपडाले टाउको छोप्ने, हल्का तथा सुतीका कपडा लगाउने, टोपी लगाउने वा छाताको प्रयोग गर्ने, खाना राम्रोसँग पकाएर मात्र खाने बानी बसाल्नु पर्दछ। फलफुललाई सफा पानीले राम्ररी धोएर मात्र खानुपर्दछ। सतही तथा जमिनको पानीको शुद्धता सम्बन्धित निकायमा गएर चेक गराएर उक्त पानीको प्रयोग गर्ने, दूषित देखिएमा क्लोरिनको प्रयोग गरी शुद्ध गराई प्रयोग गर्ने। मदिरा सेवन, चिया, कफी, सोडा जस्ता पेय पदार्थ, चिनीको मात्रा बढी भएका झोल पदार्थ सकभर प्रयोग नगर्ने। अति नै आवश्यक परेको बेलामा वा ट्रेकिङ वा हाइकिङमा जाँदा क्लोरिन ट्याब्लेट वा झोलले पानी शुद्ध बनाएर पिउने। कीटजन्य रोगबाट बच्न घरायसी तथा वातावरणीय सरसफाई गर्ने। लामखुट्टेले फुल पार्ने ठाउँ तथा पानी जम्मा हुने ठाउँ जस्तै टायर, सिसी, बोतल आदि हटाउने, घर वरपरका खाल्डाखुल्डी पुर्ने। लामो समयसम्म फ्रिजमा राखिएका खाद्य पदार्थहरू, धेरै चिसो बनाएर राखेको पानी, कोक, फेन्टाहरूको प्रयोग पनि सकभर नगर्ने। लामखुट्टे तथा अन्य कीटजन्य रोगबाट जोगिन लामो बाहुला भएको कपडा लगाउने, पुरा शरीर ढाक्ने, अनावश्यक साँझ वा राति बाहिर नजाने, जानै परे लामखुट्टे भगाउने क्रिम लगाउने, झोलको प्रयोग गर्ने, घरभित्र कीटनाशक झोल छर्ने, जम्मा भएको पानीमा लामखुट्टेको लार्भा खाने माछा पाल्ने, पानीका स्रोतहरूलाई ढाक्ने, फोहोर पानीमा अनावश्यक रूपमा नखेल्ने। गर्मीको समयमा बिहान वा बेलुका एकपटक पकाएर फ्रिजमा राखेको दाल, भात, रोटी, तरकारी जस्ता खाद्य पदार्थहरू साँझ बिहान प्रयोग नगर्ने।
जस्ता सावधानी अपनायौँ भने उच्च गर्मी, तापक्रम वा पानीजन्य रोगबाट हुन सक्ने समस्याबाट घरयासी तहबाटै बच्न वा जोगिन सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत पानीजन्य रोग र उच्च गर्मीबाट जोगिने घरयासी उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।